So hello and good morning साथीहरू, I hope you guys are fine and हाम्रो टेन्ट चाहिँ यहाँ छ है। हामीहरू थोरै यो किनाराको हल्का साइडमा लगाएको थियो हाम्रो दाइलाई सोधेर। हाम्रो ठ्याक्कमा चाहिँ एउटा ब्याङ्क पनि छ भन्दै थियो कि, त्यही भएर चाहिँ हल्का गाह्रो मान्ने थियो, नभए त केही पनि भएको थिएन। सो अब चाहिँ हामीहरू चाहिँ चिया सिया खाएर कहाँ कहाँ हुन्छ, के के हुन्छ, हामीहरू तपाईँहरूलाई देखाउनेवाला छ। जुस पानी नपरोस्, अब घाम त घाम छँदैछ होइन, तर त्यो साथीहरू टक्क जुत्ता हालिहाल्नु पर्ने हुन्छ। अब के हो, अझ निद लागिरह, अझ निद लागिरह। साथीहरू, यो चाहिँ 7-8 बजीसम्म सुतिराख्ने मान्छे 4-5 बजी उठाइरहेको छ यसलाई चाहिँ। वा।
सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ लाइक हामीहरू चाहिँ बिहान चाहिँ होइन अलमोस्ट 5 बजी उठेको मान्छे चाहिँ होइन हामीले चाहिँ अलमोस्ट साढे अब हुन्छ नि 7:30 भइसक्यो है, किनकि अब हामीहरूलाई चाहिँ भ्लग स्लग एडिट गर्नुपर्ने हुन्छ, यताउति गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीहरू चाहिँ अगाडिबाट निस्किनु पर्ने हुन्छ। हेर्नुहोस् है, अगाडि चाहिँ के के आउँछ तपाईँहरूलाई देखाउनेवाला छौँ है। हाम्रो म्याम पनि पुरै खतरा राम्रोसँग रेडी भइसकेको छ। सो let's see, यो चाहिँ होइन यति उकालोमा चाहिँ खुट्टा दुख्यो भनेर हेर्दा हिँडेर आइरहेछ, कस्तो दुखायो यो खुट्टा पनि। आमामामामा। गाइज, हामीहरू चाहिँ अलमोस्ट 16 किलोमिटर चाहिँ कुसुम पुग्न चाहिँ होइन, कुसुम चाहिँ सायद पुगिन्छ होला, बुटवल चाहिँ 195 किलोमिटर। ओ त्यहाँ छ हाम्रो चाहिँ बोर्ड चाहिँ है। यस्तो छ बाटो चाहिँ हल्का उकालो त उकालो, चढाइ चाहिँ चढाइ छ, तर त्यस्तो खालको चढाइ पनि छैन कि। गर्मी चाहिँ होइन बिहान बिहानै खतरा पसिना आइसक्यो यार, साइकलमा चाहिँ फुल एक्सर्साइज हुन्छ। तर गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो खतरनाक उकालो लागिसक्यो नि। आमा, पछाडिबाट टिप्पर पनि आइरहेको छ। ओ my God, यसको चाहिँ यस्तो खतरनाकसँग भएको थियो यार।
hello sir, good morning हजुर, कता हुनुहुन्छ?
आमामामा, हेर्नु त यस्तो भइदियो कि बिच जङ्गलमा होइन।
म यतैतिरै छु त।
खै यो दाइहरू चाहिँ कहाँबाट आउनुभयो थाहा भएन, तर त्यो साइकल चाहिँ यस्तो अगाडि जाने कि पछाडि जाने कहाँ कि अत्तो पत्तो भइरहेको यार।
छैन, मैले त्यो राष्ट्रिय परिचयपत्रको त्यो के
त यस्तो अप्ठ्यारो भइदियो साइकल चाहिँ, अब कहाँबाट खोल्ने होला चाहिँ फेरि।
अब दुई चार दिनपछि अब के अरे तलब आएपछि त्यसपछि गर्नु पर्ला भनेको यसो जोड्नु।
सो साथीहरू, हाम्रो फुच्चीको साइकल चाहिँ हल्का हल्का बल्ल भएको छ थोरै होइन। ऊ चाहिँ पछि बिस्तारै आयो, त्यसको चाहिँ गियर चाहिँ पुरै भाँचिहाल्यो होइन, गियर चाहिँ लाग्दैन। अब चाहिँ त्यसले चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, उकालोमा चाहिँ त्यसले हिँड्नै पर्ने हुन्छ होइन। ओ आफ्नै आफ्नै तालमा छ मस्त मगन है। सो अब चाहिँ त्यस ओह्रालो ओह्रालो आएर चाहिँ कस्तो रमाइलो लागिरहेको ओह्रालोमा चाहिँ यार। गाइज, आज चाहिँ हाम्रो दिन चाहिँ एकदम नै ब्याड लक जस्तो छ होइन, एकदम नै नराम्रो दिन जस्तो छ होइन। आज लाइक चाहिँ हाम्रो अघि यता जङ्गलमा चाहिँ हाम्रो साइकल पुरै भाँचेर चाहिँ ऊ भयो होइन। त्यसमा चाहिँ फेरि चाहिँ मेरो एउटा सामान पनि छुटेर रहेछ कि म त्यो हाम्रो त्यो दाइलाई चाहिँ रोकी माग्छ कि जान्छ कि जाँदैन दाइ राई होइन, रोक्दैन के दाइ रोक्दैन यार।
साइकल बनाउने यहाँ ठाउँ त छ, सामान पाइएन।
अँ पाइएन।
अब यहाँ के पाएन
सो गाइज, you can see होइन, लाइक मेरो साइकल चाहिँ, हाम्रो साइकल चाहिँ अघि नै बिग्रेको थियो होइन। म तपाईँलाई देखाउनेवाला छु होइन। मैले चाहिँ अलमोस्ट 4-5 जनालाई रोकेँ होइन, लाइक हुन्छ नि हाइस ट्याक्सी बाइक साइक सबैलाई रोकेँ, तर कसैले पनि रोक्नु भएन कि। सो अब चाहिँ एकछिनपछि मेरो चाहिँ एउटा सामान छुटेको थियो त्यहाँ अगैयामा चाहिँ, म त्यसलाई लिएर आउँछु है। अब त्यो उताबाट पनि फेरि लिफ्टै मागेर आउनुपर्ने हुन्छ। सो हाम्रो दाइलाई चाहिँ thank you so much भन्न चाहेँ मैले चाहिँ है। हामीहरू चाहिँ दाइ पुरो नाइ, म र मेरो वाइफ मात्रै हो कि।
साथीहरू पनि छन्, दुईजना मात्रै हो।
हामीहरू चाहिँ यो पूर्व पश्चिम राजमार्ग गऱ्यो यात्रा, अहिले पश्चिमको 9 जिल्ला चाहिँ सक्यौँ क्या हाम्रो।
उहाँले क्या
त्यो गाइज, मैले चाहिँ फेरि हुन्छ नि फेरि रिटर्न हुनु पऱ्यो कि यहीँ यार, त्यहाँ सामान छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन होइन। तर हाम्रो दाइ जे होस्, हाम्रो दाइले चाहिँ मलाई ल्याइदिनु भयो, thank you so much भन्न चाहिँ मैले उहाँलाई चाहिँ। उहीँ अगाडि चाहिँ मेरो रोकेको थिएँ कि यार, त्यही सामान छ कि छैन थाहै छैन फेरि यार, हेट हुनुपर्ने हो यार। सो गाइस, फाइनली मैले त यो चाहिँ पाइहालेँ होइन। यो चाहिँ अब एउटा इम्पोर्टेन्ट सामान हो कि होइन हाम्रो गोप्रोको लागि चाहिँ होइन। अब कहिलेकाहीँ गोप्रो पानी परेपछि यसमा हाल्दा एकदम बेटर हुन्छ कि। हाम्रो दाइले चाहिँ एकदम सुरक्षितसँग राखिदिनु भएको थियो। म चाहिँ फेरि लिफ्ट हेर्छु यताबाट होइन, अब पाउँछै पाउँदैन लिफ्ट होइन। त्यसमा चाहिँ फेरि अब अगाडि अब कुन कुन गाउँ त्यहाँ जानुपर्ने हुन्छ। लिफ्ट पाउनु पनि लास्ट गाह्रो छ यार। आमामामा, त म 3-4वटा बसलाई गाडीहरूलाई सोद्धाखेरि लास्टमा एउटा गाडी ल्याइदियो मलाई चाहिँ। अब चाहिँ खै यिनीहरू यो ट्रक जानुभयो त हुन्थ्यो, कतिखेर जाने होला ट्रक पनि। Thank you दाइ यार। सो गाइज, मेरो चाहिँ यो सामान छुटेर चाहिँ म चाहिँ एकैछिन आएको थिएँ होइन। अब मेरो चाहिँ धेरैमा यताबाट धेरैमा गाडीमा लागेपछि 5 मिनट हो हामीहरू चाहिँ है। म चाहिँ दाइलाई अगाडि रोकिहाल्छु। सो गाइज, ल thank you दाइ। है 10 मिनटमा त साथीहरू 10 मिनट मात्रै लाग्दो रहेछ होइन, यो सामान चाहिँ भयो। अगाडि चाहिँ कसरी जाने यार, साइकल चाहिँ पुरै हाम्रो चाहिँ ग्ल्याङ भइसकेको छ। केही खानुपर्ने हुन्छ यहाँ चाहिँ हाम्रो दिदीसँग के खान्छ, हामीसँग चाहिँ रोटी छ, रोटी खाएर जानु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ।
गाइज अहिले चाहिँ 10:30 भइसक्यो होइन। अब हामीहरू चाहिँ चाउचाउ आजको दिन चाहिँ हाम्रो चाउचाउ खाएर जाने भएको छैन। अब अगाडि कुसुम भन्छ कि इमिलिया भन्छ कहाँ भन्छ, साइकल चाहिँ हल्का बनाउनु पर्ने हुन्छ होइन। गियर अब हुन्छ कि हुँदैन, नभए त नन गियर बनाउनु पर्ने हुन्छ। सो त्यो दिदीले चाहिँ चाउमिन चाउचाउ चाहिँ पकाउनु भयो, मिठो जस्तो छ है। कस्तो छ?
पहिले सुगार ल्याउनु भएन, फेरि त्यही गर्नु म बुढा, म हिँड्न छैन, पुग्नुपर्छ भन्नु भयो नि, भन्नुभयो।
ल
ए
सो गाइज हाम्रो काकुले चाहिँ हामीहरूलाई चाहिँ 100 रुपियाँ डिस्काउन्ट गर्नुभयो। Thank you so much है। हामीहरूले चाहिँ जस खाजा चाहिँ खायौँ दाजुकोबाट। अब चाहिँ अगाडि कति छ हिँड्नु पर्ने, 9 किलोमिटर न जोक होइन। उता बने त ठिकै छैन, 9 किलोमिटर अब 2-3 घन्टा जति लाग्ला होइन। साँझसँग पुगेला अब अल्ल 11 बजी होइन, 12 1 2 3, 3 बजीतिर पुगे पनि ठिकै हुन्छ कि कुसुमतिर होइन।
हिँड्दै हिँड्दै जाने, ओह्रालो आएपछि त चल्छ, चल्न त साइकल।
लगाएको धन्यवाद तपाईँलाई।
भाग्यमानी भयो, शुभ यात्रा।
ल
जहाँसम्म सोच्नु भएको नि, जे जे सोच्नु भएको छ त्यो पुरा गरेर फर्केर आएर भेट्नु होला है।
ल thank you.
ल।
ल दिदी है, thank you. ल ओ my God, यस्तो खतरनाक ओह्रालो छ यहाँतिर आमा। राइट सो गाइज अहिले चाहिँ हामीहरू चाहिँ कुसुम पुग्नुभन्दा 1 किलोमिटर अगाडि छ होइन। अब चाहिँ एकछिनपछि हामी कुसुम पुग्नेवाला छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ बर पिपल, ओ my God, यति खतरनाक ठुलो बर पिपल छ नि आमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। वाइल्ड खतरा ठुलो भनेको आमा। हाम्रो म्याम पनि आइरहेको थियो चाहिँ। गाइज फाइनली हामीहरू चाहिँ कुसुम पुगिसक्यौँ है। हामीले कुसुम अन्त चाहिँ कहीँ पनि हेऱ्यौँ न, हाम्रो चाहिँ साइकलमा इम्पोर्टेन्ट थियो नि त। साइकल पसललाई हेरेर हामीहरू चाहिँ लाइक उता चाहिँ गाना चाहिँ बजिरहेको छ, खै कपिराइट लाग्छ कि लाग्छ जस्तो लागिरहेको मलाई चाहिँ। गाइज हामीहरू चाहिँ अहिले चाहिँ होइन दाङमा छु भनेपछि होइन यस्तो खतरनाक तिर्खा लाग्यो पानीको चाहिँ होइन। अब जङ्गलमा चाहिँ हल्का धेरै नै जङ्गल पर्दो रहेछ कि अलमोस्ट 10-12 किलोमिटर होइन। हामीहरू चाहिँ पानी एकदम कम लिएर आएको थियौँ, त्यही भएर चाहिँ वाइल्ड तिर्खा लाग्यो। अब चाहिँ यहाँ एउटा पसलले चाहिँ दिदी हाम्रो गाउँमा आउनु कति टाढा छ यताबाट?
8 किलोमिटर अगाडि छ भाइ।
कुन गाउँ हो?
यो हरदवा भन्छन् बाटोलाई, अरे च्याउखोला भन्छन् बाटोलाई, यता भित्र च्याउ अरे हरदवा भन्छन्।
ए सो अब चाहिँ हामी यहाँ अगाडि जति अगाडि गाउँ हुन्छ त्यहाँ चाहिँ हामी बस्नुपर्ने हुन्छ साथीहरू है। हाम्रो साइकलहरू चाहिँ त्यहाँ छ। सो गाइज फाइनल्ली हामीहरूले चाहिँ आजको नाइट पनि होइन एक चाक बास चाहिँ हाम्रो दिदीले दिन्छु भनिसक्नु भयो भनेपछि हामीहरू चाहिँ भित्र जानेवाला छौँ है। दिदीको घर देखाउँछु तपाईँहरूलाई चाहिँ। यो चाहिँ हाम्रो चाहिँ के अरे च्याउ खोला है। ओ भाइ साहब फुलले स्वागत गरिसक्यो हामीहरूलाई। ल thank you. यतातिरको घरहरू चाहिँ कस्तो खतरा, हाम्रो कस्तो राम्रो हुने कि। त्यही बहिनी हुन्?
हजुर मेरो छोरी।
नानु के छ हालखबर? ठिक छ। गाह्रो भयो है, खाना पाकिसकेको थियो क्या? सो गाइस हल्का बहिनीलाई गाह्रो हुने भयो। अब चाहिँ हामी चाहिँ टक्क पानी सानी खाएर अब चाहिँ एकछिन बस्नुपर्ने हुन्छ फ्रेस हुनुलाई। अल राइट साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यति धेरै खाना आइसकेको छ भने तपाईँहरू यहाँ गनेर साथी होइन है। अब चाहिँ हामीहरू चाहिँ खाना खानुपर्ने हुन्छ। हाम्रो म्यामले चाहिँ तरकारी पकाएको छ, मिठो छ अरे होइन, ल खानुपर्ने हुन्छ अब चाहिँ हल्का। सो यतातिरको मौसम चाहिँ एकदम नै राम्रो छ होइन, एकदम नै कसम कि उतातिर नेपालगञ्जतिर जति राति गर्मी त्यति गर्मी हुँदैन। यहाँ चाहिँ अब पङ्खा पनि म्याटर छैन कि। हेलो, यो चाहिँ बोल्दैन कि। हेलो, यो चाहिँ आफ्नै तालमा छ।
नानी यता हेर्दै।
सो अब चाहिँ हामीहरू चाहिँ मस्त खाना खानुपर्ने हुन्छ। हाम्रो यहाँको चाहिँ मान्छेहरू चाहिँ भागाभाग भइसक्यो चाहिँ भिडियो चाहिँ राम्रो नमान्ने रहेछन् कि भिडियोमा आउनु चाहिँ। सो ठिक छ, अब चाहिँ हामी खाना खान्छौँ। अब अरू भिडियो चाहिँ हामीहरू तपाईँले पछि गर्नेवाला छ या भोलि गर्नेवाला छ गाई चाहिँ। अरे सो बाई बाई। अब चाहिँ हामी एकछिनपछि खाना खाएर मस्त सुत्नुपर्ने हुन्छ। आज चाहिँ वाइल्ड थाक्ला हामीहरूलाई चाहिँ।